आज हामी आलु खन्न आएको। घाम लागेर बिजोग छ, तर पोहोर जस्तो फल्यो कि नै त अहिले?
फल्यो त।
बल्ल दुई लाइन सक्यो। ऊ त्यहाँ थुप्रो लगाएर राखेका छौँ। ऊ त्यहाँ यो दुई लाइनको यति, यहाँ अलिकति छ, यहाँ अलिकति, एउटा झारमा जस यति फलेर रहेछ, यति यति।
अझै पाँचवटा लाइन छ होइन?
अझै पाँचवटा लाइन खन्न छ। शीतल थियो बिहान त, अब यहाँ 7 बजेको घाम यस्तो छ। यहाँ चाहिँ हाम्रो पाण्डेजीले खनिरहनु भएको छ। म चाहिँ एकदम घामले पोलेर एकछिन यसो शीतलमा आएर बसेछु। घाम चाहिँ 9-10 बजेको घाम ठ्याक्कै 12-1 बजेको जस्तो घाम चर्किएर औडा बनायो। हाम्रो पाण्डेजीले चाहिँ म खन्छु, तिमीले चाहिँ आलु बटाउँदै हिँड, एक ठाउँमा पार भन्नुभयो। अब ठिकै हो, म त खन्न सक्ने कुरो नि भएन, त्यही भएर उहाँले खन्ने, बुढाले खन्ने, बुढीले चाहिँ आलु बटाउँदै गरिरहेछौँ। हामीले चाहिँ छिटो काम सक्ने भनेर घामले औडा गराएर ढलिन्छ कि जस्तो भइसक्यो। कस्तो जान्नु भएको कि ट्याप खन्न?
जान्नु भएको।
के भन्ने त, नजान्नु भएको भन्ने
शीतल भएर होला।
हो। यस्तै भयो भने नि के घाम भाउमा नि एकछिन आउनु न। वाह, दुईवटा डल्ला मात्र फल्यो क्या हो। यसमा फल्यो टक्क, मजाले फल्यो। कति 5 केजी होइन लाग्यो आलु? कति केजी जोख्न छैन त्यहाँ?
यत्रो कहाँ छ त्यहीँ त्यत्रो थुप्रो भइसक्यो।
त्यहाँ एउटा थुप्रो छ, यता थुप्रो छ, अझै खन्दैछौँ। कति फल्ने हो नि।
अझै आधी निकाल्नु बाँकी नै छ नि।
अनि म चाहिँ यहाँ बुढालाई बिचरा घाममा खन्दाखेरि एकदम गर्मी भयो होला भनेर पसिना पुछ्थेँ अनि पानी खुवाउन लागेको। बिचरा उहाँलाई फेरि एकदम पसिना आउँछ कि घाममा। अनि अब त्यो अभियसली त्यस्तो घाम छ, अनि त्यहाँ खन्दा त अब इनर्जी लस हुन्छ, अनि घामले पसिना औडा आएर बिचरा अनि टिठलाएर म चाहिँ पसिना पुस्दिन गएको। अनि पानी पानी खुवाएर अनि दुवैजना कसिन लाग्यौँ। अब म पनि आलु बटाउनतिर लागेँ। नेपालमा यस्तो खेती किसान गरिएन, त्यही भएर एकदम गाह्रो हुने के। घाम घाम त्यस्तै फेरि, तैपनि अब काम कसरी हुन्छ छिटो सक्न भनेर म पनि लागि परेकै छु। हाम्रो पाण्डेजीले खनिरहनु भएको छ, म चाहिँ सबै आलु बटाउँदै त्यहाँ एक ठाउँमा खनाउँदै गर्दैछु। बुढाबुढी गफ गर्दै दुःख सुखका कुरा गर्दै मजाले काम गरिरहेको छु। यति घामले चाहिँ एकदम दुःख दियो। अनि आलु चाहिँ यस्तो ठुलो ठुलो फलेको नि, त्यहाँ हेर्नु देखिन त देखिएन छ, कति ठुलो आलु के, म देखेरै दङ्ग परेँ। अहिलेको आलु चाहिँ एकदम ठुल्ठुलो फलेको रहेछ। म पनि अब यो सानो भाँडामा बटाउँछु र खनाउँछु भनेर आलु बटाउनलाई त्यो सानो भाँडा लिएर आएँ। अनि आलु एकदम एकै ठाउँमा गराउँदै खनाउँदै गर्दैछु। अलिअलि जे होस् माटो चिसो थियो नि त, त्यही भएर अलिअलि घाममा सुकायो भने अलिक कुहिँदैन कि लङ टाइमसम्म राख्दाखेरि भनेर त्यही घाममै राखेछौँ। अनि लास्टमा चाहिँ हामीले उठाएर एउटा टोक्रो जस्तो छ त्यसमा खनाएर राखेको छौँ। त्यसपछि चाहिँ मैले अब हाम्रो पतिदेवले खन्दै हुनुहुन्छ, त्यतिन्जेरी म के उभिराख्नु भनेर अनि झारहरू, त्यो आलुको झारहरू सबै बट्याउँदै एक ठाउँमा गराउँदैछु। बुढाले त पर्दैन त्यत्तिकै त्यहीँ कुहिन्छ, बारीमै छोडिदेऊ भन्दै हुनुहुन्थ्यो। तर पनि अरूको बारी अर्काको देशमा के नेपाल जस्तो जिङ्रिङ्ग छोडिदिनु, भोलि फेरि तरकारी लगाउनलाई दिएनन् भने केही होला भनेर अनि मैले चाहिँ सबै झारहरू बटुल्दै एक साइडमा थुपारेको छु, पछि त्यहीँ कुहिएर मल होस् भनेर। जे होस् दुःख गरेको फल राम्रै पायो, आलु एकदम राम्रो फलेको रहेछ, ठुलो ठुलो। अनि यहाँ चाहिँ मलाई पतिदेवले आफ्नो पहिलेको दुःख सुनाउँदै हुनुहुन्छ। मैले अब लास्टै मरिन्छ क्या, आज लास्टै घाम भयो, कति गाह्रो भयो भन्दै थिएँ। तिमी यति काम गर्दा आत्तियौ, अहिले त 5 किलो लगाएको हो, 4-5 वर्ष अगाडि मैले 60 किलो लगाएर एक्लै खनेको, कति गाह्रो भयो होला भन्दै हुनुहुन्छ। एकजना साथी त थिए, तर 60 किलो 5 किलो लगाउँदा 100 किलो फल्छ यहाँ आलु, 60 किलो लगाउँदा कति फल्यो होला, कसरी खन्नु भयो होला, म अहिले सोचेरै बेहोस हुन लागिसकेँ। यस्तो गाह्रो हुँदो रहेछ नि यो आलु खन्न। आमामामा, बुढाबुढी मिलेर काम गर्न त रमाइलो हुने, मजाले दुःख सुखका गफ गर्दै काम गर्न त आनन्द आउने, तर यो घामले चाहिँ गर्नु गर्यो क्या। बिहान वेदर हेर्दा चाहिँ एकदम राम्रो थियो, घाम पनि थिएन, शीतल शीतल थियो है। जाँदा पनि बाटोमा शीतल नै थियो। जब हामी पुग्यौँ नि त्यहाँ यस्तो घाम चर्कियो नि। यो जापानमा, फेरि जापानमा बस्नेलाई मात्रै थाहा होला, बिहान उठेर गर्मीको समयमा बिहान उठ्दा 4 बजे 3 बजे घाम चर्किसकेको हुन्छ कि। अब बिहान 6 7 8 8 9 बजेको घाम त एकदम हजुरको 12 1 बजेको जस्तो घाम हुन्छ कि। त्यही भएर एकदम घामले चाहिँ एकदम के मरिन्छ कि जस्तो फिल भइरहेको थियो कि। जति पानी खाए पनि त्यो घामको त्यो ताप हुन्छ नि, तापक्रम यस्तो तातो नि, 36 37 डिग्री थियो क्या। त्यस्तो घाममा काम गर्नु भने कम गाह्रो हो आमामा। त्यो पनि अझ कृषि खेतीबारीमा गर्नु एकदम गाह्रो रहेछ क्या। मलाई आज फिल भयो कतिको गाह्रो हुँदो रहेछ किसानीहरूलाई खेतीपाती गर्न, लास्ट गाह्रो रहेछ क्या आमामा। I salute every किसान है, सबलाई म एकदम सम्मान गर्छु क्या आज। साँच्ची भने यहाँ सुन्दा चाहिँ गफ जस्तो लाग्छ है, तर त्यो घाममा काम गर्नु भनेको मर्नु हो क्या, मरेर आउनु जस्तै फिल भयो मलाई त। आमामा यस्तो विकनेस भएको थियो नि घामले, त्यो इनर्जी जति सब तानिसकेको थियो कि यस्तो शरीर त त्यही बारीमा सुते पनि म निदाउँछु जस्तो फिल भएको कि, प्रेसर लो भए जस्तो। अनि फाइनल्ली यति गरेर आलु खनेर चाहिँ सकियो घर। त्यो सक्दा त यस्तो खुसी लाग्यो नि।
2,000 years later.
Finally 5 kilo आलु लगाएको यति फलेछ। 100 किलो छैन, छ होला, 100 किलो छ। 5 किलोले लगभग 100 किलो जस्तो आलु फल्दो रहेछ है। यति स्पेसमा लगाएको। अलिअलि दुःख गऱ्यो भने वर्षभरिलाई खानालाई आलु पुग्छ। कामबाट बाँकी रहेको टाइम युज गरेर यस वर्षभरिलाई खानु पुग्ने आलु चाहिँ फलाइयो। गर्मी पनि लास्टै छ गर्मी आज है। अलि अझै शीतल घाम लागेन, अलिक शीतल भयो, केही विषय भयो, नभए त मान्छे ढल्ने गर्मी छ। यतापट्टि बारी पुरै खाली छ। अब गर्मीमा केही गर्न सकिँदैन, भयो भने तरकारी सरकारी लगाइदिए हुन्थ्यो, गर्न सकिँदैन। यतापट्टि नस्पति लास्टै फलेको छ, हो पुरै नस्पति हो। अब यसलाई चाहिँ बोरामा हालेर लिएर गएर माथि घर छ, घरभित्र बिछ्याइदिएपछि कुहिँदैन, वर्षभरिलाई हामीले खाना मजाले पुग्छ यति भएपछि। अब एक वर्ष आलु किन्नु पर्दैन। अब बिहानी आलु बेलुकी आलु खाए पनि केही फरक पर्दैन होइन म्याडम? उता थाकेर जस्तो छ हालत।
मुझे अपने घर जाना है। मुझे घर जाना है। मुझे अपने घर जाना है।
कामबाट बचेको समय पनि अलिअलि युज गरेर पनि यति चाहिँ हुँदो रहेछ है। घाम चर्किएको
रामजीलाई पनि खबरै हुँदो रहेछ।
आलु घर नहुँदा एउटा केटा पनि कति महत्त्व हुन्छ। अलि यहाँ बारी बारी लथालिङ्ग छ आलु, दुई चारवटा चाहिँ यो पहिला पनि पल्टी पनि हेरेर हिँड्छ।
मतलब छैन।
ए त्यहाँ छोड्दै गर्ने हुँदैछ
ल हाम्रो आलु फाइनली सक्यो। एक बोरा प्लास्टिक, यता प्लास्टिक, यो प्लास्टिक, यता प्लास्टिक। कति खानु हो, कति खानु। ल आलु आलु भयो आलु।
मान्छे पनि आलु,
घर गर्मीले यो घाम है यस्तो 10 बजेको घाम अरे, दिउँसो 3 बजेको घाम जस्तो छ यार।
पनि आलु हो। टाउकोमाथि टुप्पीमाथि छ घाम।
यस्तो पनि राम्रो यत्रो आलु खनेर सक्यो घाँटे। खन्ने हो आजी, बट्याउने म।
कठै
अझै त्यहाँ मकैहरू लगाएको यता, त्यहाँ खन्नै छ कसरी हो खै। ल फाइनली सक्यो।
सोधेस् नि
ल ल थम्सअप दिनु त यता भ्यायौँ भनेर।
थम्सअप दिने के अब यो उसमा
थम्सअप आलु
तिहारमा के अरे भैलो खेल्दा अघि के अरे आशीर्वाद दिन्छ नि, के अरे यसरी हातमा लिएर।
बिदाबादी भएर जाम साथी छानामाथि के अरे अक्षता पाती।
छानामाथि अरे।
कौन है ये लोग? कहां से आते हैं ये?
के हो त?
छानामाथि हिरौँला कति दिन्छ नि हिरौँला।
होइन, अक्षता पाती बिदाबादी भएर जाम साथी, बिदाबादी भएर जाम।
कुनो गर्ला नि यो।
ल।
5 minutes later.
Finally आलु खनेर सकियो।
बट हालत पत्ला भयो।
हालत चाहिँ बिजोग बिजोग भन्दा नि बिजोग, नर्कबाट अलि राम्रो हुन्छ होला जस्तो फिल भयो आज चाहिँ मलाई। यो घाम।
गर्मीले बिजोग भयो। आज खास घाम लाग्ने सेड्युल होइन के अरे।
वेदर हेर्दा घाम थिएन।
घाम थिएन, बादल थियो, मौसम थिएन। सजिलो भयो भनेको त बाहिर टेकेपछि घाम लाग्न थालेको। हामी सकाएर निस्केको छ, फेरि बादल निस्किएको छ। अब यस्तो लोदर लाउने कि।
आलु चाहिँ राम्रै फल्यो होइन?
आलु फल्यो, यस राम्रै फल्यो।
ठुल्ठुलो, अहिले चाहिँ ठुल्ठुलो धेरै फलेछ। खै खासै धेरै पोहोर चाहिँ एक वर्षै रथ्यो।
त्यो सानो सानो फल्यो भने चाहिँ भित्र खँदिलो हुन्छ, त्यो धेरै टाइम रहन्छ। धेरै ठुलो भयो भने भित्र
फौसे हुन्छ अनि।
के भन्छ, फौसी भन्छ त्यसलाई, त्यो चाहिँ छिटो छिटो कुहिन सक्छ कि।
ओके, आजको हाम्रो भ्लग यहीँ टुङ्गाउँछौँ। हाम्रो चाहिँ यहाँ अब बोल्ने इनर्जी पनि छैन, हालत खराब छ आजको घाम राजाले।
तिमी त सुती पनि भयो, मैले पो घर पुऱ्याउनु पऱ्यो त।
ओके, के भन्नुहुन्छ?
ठिकै छ अब।
गरेको फल होइन, पाइयो।
गर्नु पर्छ, गरियो पनि। अब यति भएपछि हामीलाई वर्षभरि आलु किन्नु पर्दैन।
लुगाले हेरेर अन्दाज लाउन सक्नुहुन्छ मेरो हालत कस्तो छ भनेर। यहाँ पुरै माटै माटो, हिलो हिलो।
मैले चाहिँ टी सर्ट चेन्ज गरेँ।
उहाँले चाहिँ लुगा चेन्ज गर्नुभयो, मलाई चेन्ज गर्नु झ्याउ लाग्यो पसिनैसँग। Okay, bye bye guys, see you.